परे पनि हिँड्नुहोस्, बामे सर्न परे पनि सर्नुहोस्, बामे सर्न परे पनि सर्नुहोस्, तर हार भने नमान्नुहोस्। जब मार्ग कठिन लाग्छ, जब तपाईँहरूलाई मार्ग कठिन लाग्छ, याद राख्नुहोस्, लक्ष्यमा पुग्नु छ, प्रत्येक पाइलाले महत्त्व राख्दछ। धन्यवाद यहाँहरूलाई। यो मैले प्रेरणा स्वरूप यो कुरा मैले यहाँ राखेँ र यहाँहरूलाई शुभकामना दिँदै अब हामी अल the best. हामी 10बाट सुरु गर्छौँ। फ्ल्याग अफ भइसकेपछि मात्र तपाईँहरूले यो लाइन क्रस गर्नुपर्ने हुन्छ। स्टार्ट। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। आजको यो प्रतियोगिताको महिलाबाट प्रथम हुनुहुन्छ सबिना गिरी। 16 मिनटमा उहाँले आफ्नो लक्ष्य पुरा गरिसक्नुभएको छ। उहाँलाई हामी यहाँ बोलाउँछौँ मञ्चमा र हाम्रा विधायक महोदयको बाहुलीबाट उहाँलाई मेडल लगाएर सम्मान गरिरहेका छौँ। जोरदार तालीसँग उहाँको यो बधाई र अनि उहाँको बाहुलीबाटै यो एउटा प्रमाणपत्र पनि प्रदान गरिरहेका छौँ र यो एउटा मोमेन्टो पनि हाम्रा एमएलए महोदयको बाहुलीबाट उहाँलाई प्रदान गरिरहेका छौँ। धेरै धेरै बधाई सबिना गिरीलाई। अनि त्यसै गरी रेबिना सुब्बा, जसले दोस्रो स्थानमा हुनुहुन्छ, उहाँले 16 मिनट 5 सेकेन्डमा आफ्नो लक्ष्य पुरा गर्नुभएको छ। उहाँलाई पनि हाम्रो विधायकको बाहुलीबाट र हाम्रा सञ्जय छेत्रीको बाहुलीबाट उहाँलाई हामी यो मेडल लगाएर अनि यो प्रमाणपत्रसहित यो ट्रफी पनि यहाँ सञ्जय छेत्री अनि एमएलए महोदयको बाहुलीबाट उहाँलाई प्रदान गरिरहेका छौँ। त्यसै गरी हामीसँग तेस्रो पोजिसनमा हुनुहुन्छ प्रज्ञा शङ्कर, जसले 19 मिनटमा आफ्नो लक्ष्य पुरा गरिसक्नुभएको छ। उहाँलाई पनि यहाँ मञ्चमा निम्त्याएका छौँ। उहाँलाई हामी एमएलएको बाहुलीबाट, विधायकको बाहुलीबाट उहाँलाई मेडल अनि सम्मान पत्र र सञ्जय छेत्रीको बाहुलीबाट उहाँलाई यो पुरस्कार दिएर दिएका छौँ। धन्यवाद यहाँलाई। हामी प्रशान्त छेत्री, उहाँलाई जोरदार तालीसँग उहाँले आफ्नो लक्ष्य 13 मिनट 3 सेकेन्डमा पुरा गरेको छौँ। उहाँलाई एमएलए साहेबको बाहुलीबाट यो मेडल अनि यो सम्मान पत्र अनि उहाँलाई यो मोमेन्टो प्रदान गरिरहेका छौँ। दोस्रो पोजिसनमा 12 मिनट 35 सेकेन्डमा पुरा गरिसकेका छन्। उहाँ हुनुहुन्छ नर्बु छिरिङ शेर्पा। यहाँलाई हामी अघि बोलाइरहेका छौँ। नर्बु छिरिङ एकदम राम्रो football player, musician, most talented हुनुहुन्छ। यहाँलाई पनि हामी पुरस्कार वितरण गरिरहेका छौँ। त्यसरी प्रथम प्रयास प्रधान, जसले आफ्नो लक्ष्य 12 मिनटमा पुरा गरिसक्नु भएको छ, उहाँलाई पनि यहाँ मञ्चमा निम्ताउँछौँ। प्रयासलाई बधाई र यहाँलाई पनि एमएलए साहेबको बाहुलीबाट हामी र सञ्जय छेत्रीको बाहुलीबाट यो मेडल, प्रमाणपत्र अनि यो ट्रफी उहाँलाई प्रदान गरिरहेका छौँ। र अब हामी फोटो सेसन हुन्छ। यहाँहरू तिनैजना फर्स्ट, सेकेन्ड, थर्डलाई राजीव सर खेलिनु भयो।
सर, आउनु, सर, अलिक अगाडि आउनुहोस् है।
भारत माता की, भारत माता की, भारत माता की। र हामी सबैलाई आज यो हामी आकाशवाणी खरसाङको जुन चाहिँ एउटा इनिसिएटिभ, जुन प्रकारले तपाईँहरूले आज यो हाम्रो 64 वर्षभन्दा ज्यादा भएको जुन चाहिँ हामीले आज आकाशवाणी खरसाङको एउटा माध्यम, सूचनाको माध्यम, जुन चाहिँ माध्यमले आजभन्दा पहिला हामीलाई एउटै मात्रै माध्यम थियो। आज 20-30 वर्ष अगाडि हामीले जानेको कि यो रेडियो सुनेर नै हाम्रो एउटा मनोरञ्जनदेखिको लिएर सूचना सञ्चारको माध्यम थियो। र आजसम्म यो एआईसम्मको युगमा यो आकाशवाणी खरसाङ जिउँदो हुनु यत्तिको तपाईँहरूको जुन चाहिँ टिम, आकाशवाणीको टिमलाई म एकदमै मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूलाई कङ्ग्रेचुलेसन पनि छ। र तपाईँहरूले जुन प्रकारले यो आकाशवाणी खरसाङको एउटा गौरव, हेरिटेज हाम्रो लागि खरसाङको निम्ति जोगाएर राख्नुभएको छ र यसमा म एकदमै तपाईँहरूको टिमलाई नै धन्यवाद दिन चाहन्छु। र आकाशवाणीको पनि यो लामो आज देशभरि नै होइन, जुन चाहिँ संसार आज त आजको एजमा त हामीले एआईकोबाट इन्फर्मेसन धेरैवटा माध्यम छन्, तर त्यो माध्यममा पनि पहिलेकोदेखिको आजसम्मको समयमा हामीले राख्नु र आज तपाईँहरूले जुन चाहिँ एउटा हेल्थ वेलनेसको एउटा म्याराथन भएर सम्पूर्ण खरसाङ अनि आकाशवाणीका श्रोता दर्शकवृन्दलाई, आजको दिनमा त हामी दर्शक पनि भन्न सक्छौँ, र दर्शकवृन्दलाई जुन चाहिँ प्रकारले एउटा सूचना दिनुभएको छ कि स्वास्थ्य हाम्रो अमूल्य धन हो, किनभने आजको दिनमा हामी स्वस्थ छौँ भने हामी सबै कुरो गर्न सक्छौँ। हामी जति नै धन सम्पत्ति कमायो भने पनि अन्तमा गएर स्वस्थ छैन भने केही पनि छैन। हामीले देख्दैछौँ आजको दिनमा। र स्वस्थ भयो भने नै धेरै कुरो हामीले काम गर्न सक्छौँ, देशको सेवादेखिको लिएर, धर्मको सेवादेखिको लिएर, आफ्नो परिवारको संरक्षण गर्नुदेखि लिएर, परिवारलाई प्रोटेक्सनदेखि लिएर धेरै कुरा गर्न सक्छौँ। तर सबैभन्दा पहिला तपाईँ र म आफै स्वस्थ हुनुपर्‍यो र आफै फिट भयो, स्वस्थ भयो भने हामी देशको निम्ति, समाजको निम्ति धेरै काम गर्न सक्छौँ। र आज जुन चाहिँ हामीले एउटा यो तपाईँहरूले जुन चाहिँ एउटा इनिसिएटिभ लिनुभयो, यसमा म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा सम्पूर्ण खरसाङ यही माध्यमबाट जसरी हामी आज त हाम्रो अगाडि यहाँ मञ्चमा हाम्रो सञ्जय छेत्री दाजु, जो चाहिँ खरसाङको निम्ति एउटा मोडल, फिट खरसाङको निम्ति एउटा मोडल नै हुनुहुन्छ। र म हाम्रो सञ्जय दाजु जो हुनुहुन्छ, उहाँलाई पनि आज म सँगसँगै म पनि पार्टिसिपेट गर्ने जुन चाहिँ एउटा तपाईँहरूले मौका दिनुभयो, म आफैलाई पनि उत्साह छु कि यो वेलनेस जुन चाहिँ छ, हेल्थ वेलनेसमा एकदमै मेरो पनि इच्छा छ। तर के गर्नु, जति नै यो यसमा है व्यस्तताकोमा जुन प्रकारले तपाईँहरूले इनिसिएटिभ लिनुभएको छ, मलाई थाहा छ खरसाङमा यस्तै जागरुक हामी अहिले जस्तै हामीले फर्स्ट सेकेन्ड भाइहरू स्पोर्ट्समा हाम्रो दाजुहरू, हाम्रो अन्जय दा जस्तो होइन, फिट, जुन चाहिँ जिमदेखिको लिएर कराटेदेखिको लिएर आज म्याराथनसम्म उहाँको जुन चाहिँ योगदान छ, खरसाङको निम्ति एउटा म्यासेज छ। सबैलाई यही हाम्रो म्यासेज दिन चाहन्छु कि भोलिको दिनमा हामी स्वस्थ भयो भने हामी त्योभन्दा ठुलो धन कुनै पनि हुने छैन। र धन्यवाद, यति भन्दै मेरो सम्भाषण समाप्त गर्दछु।
समयमा आजको यो जुन चाहिँ कार्यक्रम छ है, आकाशवाणी म्याराथन 2026, यो चाहिँ हामीले किन मनाउनु पर्यो अनि यसको औचित्य के छ, यस विषयमा धेरै मानिसहरू यहाँ अनभिज्ञ छन् है। यस विषयमा मैले केही बोल्नुपर्ने हुन्छ। अनि यो आकाशवाणी चाहिँ तपाईँको अल इन्डिया रेडियो नामले है 1936, 8 जुन 1936मा स्थापना भएको हो। अनि यसरी नै 1956मा चाहिँ यसले हामीले आकाशवाणीले पनि हामीले यसलाई चिन्ने गरेका छौँ। यो पर्यायवाची मतलब एउटा शब्दको रूपमा हामीले आकाशवाणी र अल इन्डिया रेडियोलाई चाहिँ 1956 सालदेखि चाहिँ हामीले चिन्दै आएका हौँ। अनि तपाईँको यो अहिले चाहिँ हाम्रो 90 वर्ष हाम्रो जुन चाहिँ यात्रा छ, यो 9 दशकको यात्रा है। अब यो 9 दशकको यात्रालाई हामीले पार गरेर अब शतकको यात्रातिर हामी अघि बढिरहेका छौँ। अनि यही मतलब उत्सवलाई हामीले मनाउनको निम्ति यो आज हामीले आकाशवाणी म्याराथन हामीले आयोजना गरेको हो है। अनि तपाईँको के भने यो एउटा पार्ट अफ एउटा सेलिब्रेसन है, हाम्रो आकाशवाणी खरसाङको आज हामीले म्याराथन गऱ्यौँ। अब यो बादमा हामीले एउटा कन्सर्ट पनि हामीले, म्युजिकल कन्सर्ट हामीले है एउटा प्लान गरेका छौँ। यसमा पनि यसरी नै तपाईँहरूले आफ्नो सहभागिता जनाउनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। अनि मलाई लाग्दछ कि आज तपाईँहरू सबै नै विनर हुनुहुन्छ है, जो फर्स्ट, सेकेन्ड, थर्ड जो आउनुभयो उहाँहरूलाई बधाई छँदैछ। साथमा जति पनि यहाँहरूले आँट गर्नुभयो, मलाई लाग्दछ उहाँहरूको यो फर्स्ट टाइम हो उहाँहरूले म्याराथनमा भाग लिनुभएको है। अनि उहाँहरूले जुन चाहिँ आँट गर्नुभयो नि, त्यो नै उहाँहरूले एउटा आफूले आफूलाई विनर साबित गरिसक्नु भएको छ। अनि त्यसैले हाम्रो जति पनि भोलिन्टियर भाइहरू हुनुहुन्छ, हाम्रा हस्पिटलका है, हाम्रा उहाँहरू सबैलाई हामी अभिनन्दन यहाँबाट हामी व्यक्त गर्दछौँ। अनि विशेष अब हाम्रो नेक्स्ट रहेको छ हाम्रो म्युजिकल कन्सर्ट है, यसमा पनि तपाईँहरूको यसरी नै सहयोगको हामी कामना राखेका छौँ है, आशा राखेका छौँ। यति भन्दै म मेरो छोटो शब्द यति नै शेष गर्दछु।
धन्यवाद हाम्रा।